शुक्रबार मध्य दिउँसो करिब 12 बजेको समय लुटेरा समूहको खोजी अभियानमा जुटेको महानगरीय अपराध महाशाखाको टोली र खोजी सूचीमा रहेका लुटेरा समूहबीच काठमाडौँको विजेश्वरीमा जम्का भेट भयो। प्रहरीले लुटेरालाई नियन्त्रणमा लिन खोज्दा लुटेरा समूहले प्रहरीमाथि आक्रमणको प्रयास गरेपछि प्रहरीले गोली चलायो। प्रहरीको गोली लागि लोप्साङ भनिने मिलन तामाङ घाइते बने।
उहाँलाई पक्राउन खोज्दाखेरि उहाँ जोर जुलुम गरेर भाग्ने प्रयास गर्नुभयो र त्यसपछि हामीले घुँडामुनि दुई गोली हानेर हामीले नियन्त्रणमा लिएको छौँ। उहाँको साथमा अमृत तामाङ भन्ने सोही ठाउँ बस्ने अमृत तामाङलाई पनि हामीले नियन्त्रणमा लिएका छौँ।
गोली लागि घाइते भएको तामाङको अहिले ट्रमा सेन्टरमा उपचार भइरहेको छ। उपचारमा संलग्न चिकित्सकका अनुसार उनको घुँडामुनि दुईवटा गोली लागेको छ।
अनि अहिले हामी इन्भेस्टिगेसनहरू गरिरहेछौँ अनि त्यसपछिको डिसाइडहरू के, डायग्नोसिस के आउँछ र कस्तो अवस्था छ र के गर्नुपर्ने, अगाडि डेफिनेटिभ ट्रिटमेन्ट के हुन्छ त्यसपछि थाहा हुन्छ।
प्रहरीले मिलनसँगै त्यही समूहका अर्का व्यक्ति अमृत तामाङलाई पनि नियन्त्रणमा लिएको छ। प्रहरीका अनुसार मिलन र अमृत दुवै रामेछापका हुन्। उनीहरू लामो समयदेखि लुटपाटमा संलग्न रहँदै आएको प्रहरीको तथ्याङ्कमा देखिएको छ।
उहाँको पेसा नै लुटेर खाने लुटेराको रूपमा र उहाँले अहिलेसम्मको रेकर्ड हेर्दाखेरि उहाँको क्रिमिनल रेकर्डहरू थुप्रो भेटिएको छ भन्ने कुरो पनि सुनिएको र हाम्रो रेकर्डमा आएअनुसार अहिले लिखु हाइड्रो पावरबाट 20 लाख लिइसकेको धम्की आएर र त्यसै गरी रोड कन्स्ट्रक्सन ग्याल्जो ठेकेदारबाट, रामेछापको ग्याल्जो ठेकेदारबाट 30 लाख रुपियाँ लिएको भन्नेसम्म आएको छ। उहाँको यस्तो क्रिमिनल ब्याकग्राउन्डहरू हामीले थुप्रै हेर्न बाँकी छ।
मिलनको समूहले यसअघि रामेछापका जनप्रतिनिधिसँग 2 करोड रुपैयाँ माग गर्दै धम्की दिएको समेत प्रहरी अनुसन्धानबाट खुलेको छ।